नमस्कार, अहिले मसँग हुनुहुन्छ पशुपति एन्ड तेह्रथुम थुक्पा उद्योगका सञ्चालक टेकबहादुर लिम्बूज्यू। नमस्कार हजुरलाई।
नमस्ते। ल
हजुर, अब तपाईँको नाम अहिले हामीले मिडियामा हेर्दै गर्दाखेरि चारैतिर देखिएको अथवा गुन्जिएको एउटा सहयोग गर्नेमा अथवा कुनै पनि चिजहरूलाई त्यसलाई चाहिँ बाटो देखाउनेमा तपाईँको नाम पनि पर्छ होइन। जसमा तर केही दिन अगाडि हाम्रो यो श्रुतिमार्ग सुनसरी प्रदेश नम्बर 1 को गृह श्रमिक महिला ढाका लुगा उद्यमी समाज नेपाल धरान 15 मा केही दिन अगाडि छलफल हुँदै गर्दाखेरि, श्रमिक दिदीबहिनीको छलफल हुँदै गर्दाखेरि त्यहाँ त्यो ठाउँलाई चाहिँ त्यताका बासिन्दा अथवा श्रमिक दिदीबहिनीहरूले अलिक अपुग भएको ठाउँ महसुस गरेपछि धरान 15 का वडा अध्यक्ष लगायतका र धरान नगरपालिकाका मेयर लगायतका चिजहरू, मेयर लगायतका अग्रज व्यक्तिहरूले त्यसमा चाहिँ अब यसलाई फेरि यो अपुग भयो भने अब अरू पनि कार्यक्रमको लागि चाहिँ तला थप्ने भन्ने कुरा चलेको थियो।
धरान 15।
जसमा त्यसमा तपाईँहरूले अग्रज व्यक्तिहरूले आफूले सक्दो दान, अब दान भन्नु त्यसलाई, दान दिने कुरा गर्नुभयो, दान दिने कुरा गर्नुभयो।
सहयोग सहयोग सहयोग।
जसमा हामीले हेर्दै गर्दाखेरि सबैभन्दा ज्यादा तपाईँको नाम आएको हुनाले अथवा तपाईँको रकम आएको हुनाले तपाईँले 20,000 भन्नुभएको छ होइन। त्यसको लागि त्यसमा दिने हो, त्यसको लागि चाहिँ मिडियाले तपाईँलाई वाचिङ गरेको थियो, त्यो भएर म तपाईँकोमा आएको। काका, यो बारेमा के छ त? 20,000 दिनेको बारेमा के भएर त त्यहाँ 20,000 दिनु खोज्नुभयो त?
ल धन्यवाद जीवन तेयुङ भतिजलाई। म तपाईँ पनि एउटा पत्रकार जस्तै हुनुहुन्छ, यो मिडियाकर्मी नै हो। त्यसमा म के तपाईँलाई के भन्छु भनेदेखि यो गृहश्रमिक जुन महिला ढाका छ, यो चाहिँ हाम्रो धरानको उपमहानगरपालिकाभित्र पर्ने यो हाम्रो प्रेम कुमारी दिदीले एकदम अत्याधिक तरिकाले उहाँले सिम र स्रोत साधन र आफ्नो विवेक अनुसार यो ढाका लघु उद्योग गृह श्रमिकलाई ल्याउनु भएको छ। त्यसले मैले पहिला पनि उहाँलाई 10,000 त्यो वालको लागि दिएको थिएँ, महिला दिदीबहिनी आमाहरूको लागि पहिला पनि मैले 10,000 त्यो वालको लागि दिएको छु।
हजुर।
र अब फेरि पनि उहाँले के भन्नुभयो भने हामी महिला गृह महिलाको हो, तपाईँ धेरै सहयोग गर्नुहुन्छ भनेर मलाई उहाँले हर सल्लाह नै राख्नुभएको छ त्यो गृह श्रमिक महिलाको जुन घर निर्माणमा। त्यसमा मैले यो मिटिङमा मैले के भनेको थिएँ भने अझै म तपाईँहरूलाई यत्रो यो हाम्रो नमुना सूती मार्ग टोलमा नमुना सूती टोल जस्तै नमुना गणीय एउटा बाटो देखाउनु भएको छ र यहाँका गरिब दुखी दिदीबहिनीहरूलाई यो 19 कोभिडको टाइममा धेरै त्यहाँ राहत पनि यो टेवा समाजले ल्याएको थियो गृह श्रमिककै तर्फबाट। र आदि कुरा गर्दाखेरि त्यहाँका यहाँ हाम्रा नानीहरूलाई पनि किताब कापीदेखि लिएर हर कुरा उहाँहरूले बाँडिदिनु भएको छ। यो टेवा यो चाहिँ उता यो टेवामै पर्छ र टेवा समाजको यो गृह श्रमिक महिलाभित्रै परेको हुनाले र यसरी गरेको देखेपछि मलाई पनि एउटा के भनेदेखि दिदीलाई सहयोग गर्ने म त्यहाँको सल्लाहकार पनि हुँ र दिदीलाई जसरी जे पर्छ अझै 20,000 मात्रै नभएर अरू अरू जिनिस पनि म दिन सक्षम छु। किनकि यो हाम्रो टोल हो, यो हाम्रो वडा हो, यो हाम्रो जमिन हो, यो हाम्रो त्यहाँ आफ्नो यो हाम्रा दिदीबहिनीहरूले देखाउनु खोजेको यो अग्रपन्थीलाई हामीले हस्तेमा हैँसे गर्ने लायक म उहाँहरूलाई सहयोग गर्नेमा इच्छुक भावना लिएर म पनि अग्रपन्थीमा उठिरहेको छु।
अनि हजुर एउटा कुरा छ नि, अब तपाईँले त्यो जुन पहिले हामीले त्यो बनाउँदै गर्दाखेरि तपाईँले 10,000 दिनुभयो होइन, त्यसको लागि विशेष धन्यवाद।
10,000 दिएँ
अनि तब तपाईँले गरेका चिजहरूलाई पनि हामीले सहीलाई सही गलतलाई गलत भन्नुपर्ने हुन्छ, वकालत गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ मान्छेले जानेको र चिनेको हुँदैनन्, त्यही भएर हामीले मिडियाकर्मीले चिनाउनु पर्ने हुनाले अब चिनाउँदाखेरि चाहिँ यो हाम्रो धरानको शवगृह अथवा मान्छे पोल्ने ठाउँ है, त्यहाँदेखि माथिपट्टि त्यहाँ शवगृहमा त्यहाँदेखि ठ्याक्क माथिल्लोपट्टि एउटा धारा छ, त्यसलाई खतधारा भनिन्छ भने त्यहाँदेखि माथिल्लोपट्टि एउटा बम धारा छ।
बमधारा छ,
बम धारामा पनि तपाईँको नामको केही त्यहाँ देखिएको छ।
त्यो मैले ट्याङ्की निर्माण बनिएछ, त्यो मेरो नाममा छ। मैले त्यहाँ पनि धेरै सहयोग गरेको छु। त्यहाँ मैले भनौँ पैसा 55,000 पनि दिएको छु र ट्याङ्की आफ्नै निर्माणले गरेको छु। र मैले चाहिँ समाजको लागि जे जस्तो हुन्छ आफ्नो समाजमा र हामीले खाने जे जति छ पानीहरू त्यसमा चाहिँ म संरक्षण र आफ्नो दायित्वलाई वहन गर्न चाहन्छु।
अब यो हो, त्यो गर्दै गर्दाखेरि होइन, तपाईँले यो ठाउँमा पनि जुन अहिले हामीबाट खिचेको छौँ यो ठाउँमा पनि तपाईँले निकै राम्रो काम गर्नुभएको छ। तपाईँले यहाँ
यो टोलको बाटो मै अध्यक्ष थिएँ, 82 लाखको बाटो भएको थियो त्यो पहिला।
बाटोको लागि होइन।
यो पनि पारदर्शी रूपले यहाँका सबै उपभोक्ता समितिको अध्यक्ष म हो। त्यसमा पनि मैले सबैलाई मेलमिलाप गराएर अग्रपन्थीमा मैले गरेको छु। उहाँहरूलाई सोधेर तपाईँहरूलाई कस्तो ढलाइ चाहिन्छ, कस्तो हुनुपर्छ, तपाईँहरू अगाडि बसिदिनुहोस् र तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै म गरिदिन्छु भनेर मैले भनेको थिएँ।
अनि काका, अब यो तपाईँको त एउटा उद्योगी हो तपाईँ हुनुहुन्छ होइन, तपाईँसँग थुक्पा लगायतका चिजहरू छ। अब यदि तपाईँले चाहिँ कुनै मान्छेहरूले अथवा कुनै व्यवसायीहरूले अथवा टाढा टाढाको मान्छेहरूले यदि तपाईँसँग थुक्पा लिनु पर्यो भने चाहिँ कसरी कन्ट्याक्ट गर्नु?
होइन, यो मेरो चाहिँ अब आफ्नो नम्बर छ 9852049173। यो फ्याक्ट्री दर्ता नम्बर हो। यो चाहिँ मेरो पहिला भएको मेरो 65देखिको फ्याक्ट्री चलेको हो। म चाहिँ यो जनताको लागि र आफ्नो कस्टमर कन्ज्युमरको लागि उहाँहरूको सरसल्लाहमा सुगर सफाइ लगायत उहाँहरूले के के भन्नुहुन्छ त्यही त्यही अनुसार उहाँको राय सल्लाहमा पूर्ण विश्वास लिएर हिँड्नेछु। म जति गर्नेछु उहाँहरूको राय सल्लाह, कन्ज्युमरको राय सल्लाहमा त म अगाडि बढ्नेछु। उहाँहरूले कस्तो बनाउनु भन्नुहुन्छ क्वालिटी त्यही अनुसार म बनाउँछु। उहाँहरूको माग कस्तो हुन्छ त्यही अनुसार बनाउँछु र उहाँहरूलाई स्वच्छ, स्वादिष्ट र यो हाम्रो मानवीय जीवनलाई एकदम भरपर्दो गुणस्तरीय हिसाबले म बनाउँछु।
ल काका, हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योगी टेकबहादुर लिम्बू। यदि तपाईँहरूको बिजनेसको लागि पाकेको थुक्पा चाहिन्छ भने तल मैले लिङ्क लगाइदिएको छु, त्यसमा हेर्नुहोला भन्दै आजको लागि यति नै। काका नमस्कार, सेवारो।
हवस् त, जीवन तेजङलाई पनि धन्यवाद छ। तपाईँ एउटा मिडियाकर्मी यहाँ आइदिनु भयो, दुई शब्द मलाई एउटा जिज्ञासा गर्ने मौका दिनुभयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त काका, सेवारो।
ल हवस् त।